ड्युटी ठुलो कुरा हो। मकाउमा म आएर पनि आफू पनि एक समयमा एकदम राम्रो गरेँ, पैसा चिने होइन सुरुमा आउँदा आउँदा, त्यसपछि यताको लटमा म पनि फसेँ।
पनि एउटा मेरो मोटिभेसनको चाहिँ साथी हो होइन।
Welcome back to my new vlog, स्खिलाङ्गे भ्लग। सबेरै सुरु भएको जागिर बेलुकी अबेरै बल्ल चाहिँ सकियो होइन। तर आज भने फेरि हाम्रो फेरि अर्को पनि एउटा कार्यक्रम छ कि मकाउमा धेरै साथीहरू आउँदै पनि छन् नयाँ होइन, एउटा सपना बोकेर फेरि जाँदै पनि छन्। यो चाहिँ एउटा क्रम चलिरहेको छ। हामीसँगै लामो समय काम गरेको साथी आज फेरि मकाउको यो करियर छोडेर अब नेपाल जाँदै हुनुहुन्छ। यसलाई भन्छ अलिक ह्याप्पी इन्डिङ जस्तो भनौँ न, अब भयो यार, पुग्यो यार, जागिरले पुग्यो भनेर चाहिँ जाँदै हुनुहुन्छ। त्यसपछि हामी अब ड्युटी सकिएपछि अब विदेशमा यस्तै त हो नि, दिउँसो अब छुट्टी मिल्दैन, अनि हामी गर्दैछौँ। त्यसको चाहिँ हामी छोटो भ्लग पनि बनाउँदैछौँ। यहाँ बस्न नहुँदो रहेछ यहाँ, सरी, यहाँ मकाउ टावर भन्ने ठाउँमा चाहिँ हाम्रो कार्यक्रम हुँदैछ है। त्यहाँसम्मको जर्नी र हाम्रो साथीको एउटा सङ्घर्षको मकाउको करियरको बारेमा थोरै बहुत उहाँले पनि जानकारी दिनुहुनेछ। इन्जोय the खिलाङ्गे भ्लग्स। यहाँ छ म्याकडोनल्ड्स, त्यो म्याकडोनल्ड पनि खाँदैछन्। हेलो, यहाँ चाहिँ छ भगवान बुद्धको स्ट्याचु होइन। म सधैँ ड्युटी भ्याएपछि भने यहाँ एकछिन यसो दर्शन गर्छु प्राय जसो होइन। भगवान बुद्धका बाणीहरूलाई सम्झन्छु। यो यति मात्र सम्झे पनि जिन्दगी अलिकति सरल जस्तो हुन्छ के। भगवान बुद्धका त्यागलाई, सङ्घर्षलाई सम्झ्यो भने लाइफ अलिकति इजी भइजान्छ गाइज, I think so. मलाई त्यस्तो फिलिङ्स हुन्छ। गाडीहरू आएको आएछन्। अब यताबाट बस स्टप यहाँनिर छ, यहाँनिर हो म चाहिँ जक्की क्लब भनेपछि 1 2 गाडी आउँदै रहेछ। ल, यो चाहिँ हुन्छ मकाउको डिजिटल पेमेन्ट, एमपे भन्छ होइन। मकाउ आएपछि यो तुरुन्तै डाउनलोड गरिहाल्नुपर्छ है साथीहरू, तपाईँहरू आउँदै हुनुहुन्छ भने। एमपे चाहिँ डिजिटल पेमेन्ट, बसको पनि यहीँबाट हुन्छ होइन, पैसा पेमेन्ट गर्ने ट्रान्सफरदेखि लिएर जम्मै। अब बसमा हाल्नु पऱ्यो भने बसमा क्लिक गरेपछि यस्तो किसिमको क्युआर कोड आउँछ। यो चाहिँ बसमा क्लिक गरेपछि पेमेन्ट भयो। ल आयो त बस पनि। यहीँ बसिहालौँ क्या हो, सिट पनि पाइयो। हजुर, म आउँदैछु। बाटोमा ठ्याक्कै टावरमा झरिसक्यो अब। हस्, त्यो कतातिर रे? ए ल। सो गाइज अब ठ्याक्कै झरियो होइन। मकाउ टावर छ यहाँनिर, बडीमानको टावर हो। टावर यस्तो देखिन्छ यहाँबाट, चुच्चो छ होइन। संसारको सबैभन्दा अग्लो बन्जी जम्प पनि यहीँबाट हुन्छ। अनि उहाँ स्काई वक छ, उहाँ स्काई वाक हुन्छ। उहाँ टुप्पोमा चाहिँ वाकिङ हुन्छ। त्यहाँनिर रेस्टुरेन्ट छ, बफेट रेस्टुरेन्ट छ होइन। यो भित्र चाहिँ पुरै सिनेमा हल छ, सपिङ मल छ।
पुरै मकाउको भ्यू यहाँबाट देखिन्छ होइन। अनि भ्यू टावर, हाम्रो नेपालको भ्यू टावरको कुरा गर्नु पर्दाखेरि ल हेर्नुहोस् त तपाईँहरूसम्म हामी सबैले देखिरहेको छौँ भ्यू टावर केही काम छ? यस्तो किसिमको बनाउनु पर्छ। यदि बनायो भने यहाँ चाहिँ सयौँ मान्छेले रोजगारी पाओस्, बिजनेस होस् होइन, सरकारले त्यहाँबाट रेभिन्यू जेनेरेट गरोस्, आम्दानी गरोस्। त्यो पो हो त म टावर भनेको, भ्यू टावर भनेको होइन। हामीतिर त के गर्ने भ्यू टावर, एउटा नाम मात्रको भ्यू टावर। ल हेर मकाउ टावर। अब यहाँनिर आइपुग्यो झक्क लाएर। यो चाहिँ सी साइडको जक्सन भन्छ होइन। पुरै यहाँ केटाहरू जम्मा भइसकेका छन्।
लाटो राम्रो ल, ऊ मान्छे कति राम्रो हेर्छ मान्छे ल। एउटा भ्लग बनाउनु प्लिज, एउटा भ्लग बनाउनु भ्लग यार,
भ्लग त बनाउनु पऱ्यो त, भ्लग त बनाइरहेको छु त अनि। ए ल
एउटा भ्लग दिइहाल्नु पऱ्यो। भ्लग
के
ल एकछिनमा
रक्सी हालेको मात्रै भ्लग नबनाउ त मेरो।
हो खाने चिज अब
पहिला उता जानु पऱ्यो क्या, रक्सी हालेको भ्लग जानु।
यस्तो राम्रो सिनहरू त आएर कमेन्ट कसलाई सिनहरू पहाड भन्दा पहाडी इतिहास रची इतिहास रची के त के लगाएको छ यार,
त्यो हेरौँ ल। पुरै चटक्क ढाको टोपी लाएर यार, ए तेरी यार।
अनि के गर्नु कपाल छैन। पहिला यसो
ल श्याम सर
के हो
है म चाहिँ
तपाईँ त चटक्क ढाको टोपी लाएर
ल यतातिर बस।
Welcome to खिलाङ्गे भ्लग होइन, दिनु पऱ्यो नि होइन।
हो दिनु पऱ्यो, दिनु पऱ्यो।
परेन।
ल
हुन्छ भाइ, बस।
खुर्सानी पुरै एकै सिङले।
हेर्ने है त।
ल ल पक्नु पक्नु पक्नु।
ल
ल ल ल
यो त कहीँ एकैचोटि खाइन्छ चाहिँ हामीले। ल ल गिलास दिनु न गिलास।
यो चिउरा, यो चट्ट खोर्सानी, ओहो चेस गरेको
ल ल ल ल
चे
ल।
यो त यस्तो साग हो क्या यसरी।
खाना बोलाए पनि अलिकति दुई चार कुरा राख्नु न।
खाना
खाना त आएको, खाना बिस्तारै अलि बिस्तारै खाऊ भनेको।
तर बिस्तारै बिस्तारै हान्नु मेरो घरमा एकदिन खाँदाखेरि हामी साथी थियौँ होइन, को थियो हामी तपाईँ थिएन होइन, भोलिपल्टदेखि
ज्यान पनि हेर्नु नि त खाए जस्तो छ नि त।
खाने हो, खाने उमेरसँग खाने हो।
ल हे फोटो पनि खिच्यो। कुल्लीको जिन्दगी यस्तै हो।
अलिक ब्लग चाहिँ बनाउनु नसर्नु है, सर्टकट बनाउनुहोस्, भिडियो पनि हाल्नुहोस्,
भ्लग त बनाउनु पऱ्यो नि त नि। परिहाल्यो परिहाल्यो, गर्नै पऱ्यो।
गर्नै पऱ्यो क्या। यो त
यस्तो छ यहाँ साथीहरू कोही आउँदै गर्छन्, कोही यहाँ खाँदै गर्छन्। ल welcome to Khilange vlog and
के छ यार? Oh my God,
ल
के छ?
ल बसौँ बसौँ। हाम्रो तर मेजर प्रमुख अतिथि आउन बाँकी नै छ।
किन तपाईँ ढिलो यार? तपाईँ यस्तो मान्छे ढिलो
होइन, यहाँ हामी चाहिँ गाडी
जेल सकिनु तपाईँ मेरो हुन्छ।
पर्दैन मलाई।
अब के भन्नु
तपाईँलाई हेर्नु भने चाहिँ के हो?
बोतल कता छ?
यो राख्नु क्या, हराउनु धर्छु यार, हाल्नु झोलामा।
मैले हेर्ने भाइ।
ए त्यही त हेर्नु भने
के छ दाजु खबर? प्रकाशजी? धेरै ऋण छौ।
ऋण अब कति छ?
ऋण नलागोस् न, ऋण त के जसको छैन हाम्रो सरकारको त यार
कुनै ऋण नभएसम्म र ढिङ नभएसम्म काम छैन भन्छ नि त्यो। यो
27 खर्ब
भ्लग हान्ने बेलामा जे पायो त्यही नबोल्न यार, ढिङ सिङको कुरा नगर न।
के बोलेछ र? ढिङ भनेको के हो थाहा छैन तपाईँलाई?
अमेरिका आफै ऋणमा डुबेको छ होइन?
कुनै यो सुरेशलाई दिनु त, सुरेश
दिन लाग्नु भयो।
हो
यसो हालिदिनु त।
यस्तो बुढो बुढो भएर पनि यस्तो कुरा नगर न, अलिकति सभ्य भाषा बोल के।
तँलाई मिलाएर कट गरेर हाल्ने हो नि त, तपाईँको के काम लाग्छ फेरि त्यो?
बटिसाको घरि मिठो हुने
ठ्याक्क चाहिँ बल्ल चाहिँ हाम्रो प्रमुख अतिथि अलिक ढिलो भयो।
खुसी लाग्यो यार।
ल
ल है, ढिलो भएन, सरी।
ल होइन ठिकै छ।
भाइ यार। ओ सर नमस्कार। अब
सर्भिसै दिनु पऱ्यो नि सरकारलाई।
अलि
ओलीको भक्त
ल सरकार
धन्यवाद। बाफ्रे यस्तो मेहनत गरेर होइन ड्युटी गरेर जाने हो, गर्नु जाने लास्ट।
अहिले पनि ड्युटी ए नाइटमा जाने।
आज फाइनल ड्युटी हो।
1:30देखि हो।
कहाँ तपाईँ ड्युटी खाने
यो जिएलपी भन्छ क्या, ग्रान्ड लिस्बोआ प्यालेसको।
लगाइदिनु।
अनुहार देख्न पाएमा कस्तो भइसक्यो।
घाँस यहाँ छ, यहीँ छ।
भोलि फेरि तपाईँको दाजु ड्युटी फेरि।
हो हाम्रो चाहिँ यहाँ फेरि आमाको भूमिका चाहिँ हाम्रो श्याम ब्रोले निभाउनु भएको छ। कोही आमा बन्नु पर्यो, कोही बा बन्नु पर्यो होइन।
चिन्ता नमानिकन खानुहोस्। यो हाम्रो साथी छ, एकदम बिस्तारै खानुहुने।
पछाडि टावर देखिरहेको छ।
अनि उहाँहरूले बिस्तारै सिलसिल खानु लाउनुपर्छ।
हिँड्दै गएन, हिँड्दै आएको।
मेरो पनि टाइम छ तपाईँहरूलाई।
ल अलिकति यता यता आउनु श्यामजी। अब चाहिँ हाम्रो यहाँ छोटो मिठो सानो औपचारिक कार्यक्रम जस्तो हुनु पऱ्यो क्या।
अगस्त सर्कलमा बसौँ सबै आओस् के है त, छोटो मिठो सर्कलमा ल
र यता आउनु न, यता बस्नु बस्नु।
ल लाइनमा
मेरो खोर्सानी खाएको सुरुमा हाल्नु है, मेरो खोर्सानी खाएको हाल्नु कि त्यो खोर्सानी खाएको
ल
त्यो त हाल्नु परियो नि।
खोर्सानी रे, खोर्सानी खोर्सानी
खोर्सानी हो कि खोर्सानी?
कसरी गर्ने कि यसरी गर्ने कि सर्कलमा
हो, आजको हाम्रो चाहिँ भ्लगको मेन उद्देश्य चाहिँ हाम्रो साथी मकाउको लामो करियर छोडेर नेपाल जाँदै हुनुहुन्छ होइन, त्यसको चाहिँ एउटा उद्देश्य पनि भयो, एउटा जमघट पनि भयो र उहाँले हामीलाई एउटा मकाउको एक्सपिरियन्सको बारेमा, मकाउमा भोगेका कामको बारेमा, यताउति उसको लाइफको बारेमा
हजुर।
सुरुबाट गरौँ,
थोडा बहुत हामी सबैलाई र तपाईँहरूलाई पनि जानकारी गराउनु हुनेछ। यसको चाहिँ तपाईँहरूलाई पनि एउटा सूचना पनि हुनेछ होइन, भन्दै लेसन पनि हुनेछ।
लेसन
सुरु गर्दै कार्यक्रम। ल नमस्कार सम्पूर्ण साथीहरू, म अहिले हाम्रो यो रात्रिकालीन समय चाहिँ चलिरहेको छ।
ल
ठिक अहिले रात्रिकालीन समयको 10 बजिसकेको छ मकाउको समयअनुसार। हाम्रा अनन्य मित्र दाई, आदरणीय दाई, सबैका प्रिय मित्र केशरजङ आलेज्यू ज्यू चाहिँ मकाउको लामो समयको चाहिँ कार्यकाललाई चाहिँ एउटा बिट मार्दै आगामी दिन चाहिँ स्वदेशमै बिताउने उद्देश्यका साथ चाहिँ सुखद गन्तव्य पारित गर्दै नेपाल जाँदै हुनुहुन्छ।
हजुर, उहाँ हात उठायो नि दादा। ल दादा उहाँ केपी ओली डिमान्ड भन्नु न, केपी ओलीको
यसै सुखद क्षणमा हामीले चाहिँ आज विशेष गरी एउटा सानो छोटो मिठो हामी मक्का ब्रदरहुड मकाउमा विशेष लामो समय काम गरेको एउटा सहयात्रीको एउटा चाहिँ हैसियतले एउटा सानो छोटो मिठो कार्यक्रम गरौँ भन्ने हिसाबले हामी चाहिँ उपस्थित भइरहेका छौँ।
केपी ओली डिमान्ड
भएका साथीहरूले यस भ्लग हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र एउटा खोजमूलक कार्यक्रम रहेको हुनाले उहाँले चाहिँ विशेष गरी विशेष मकाउका विशेष चिजहरू उहाँले लिएर आउनुहुन्छ। यस भिडियो हामीले हेर्नै पर्ने हुन्छ र हेरिसकेपछि तपाईँको अमूल्य सुझाव, सल्लाह, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र विशेष गरी आज चाहिँ यस कार्यक्रमलाई अब हामी औपचारिक रूपमा सानो कार्यक्रम गरौँ। यो आदरणीय राम दाईको तर्फबाट चाहिँ म उहाँलाई चाहिँ केही दुई शब्द राखेर चाहिँ उहाँलाई चाहिँ उहाँको एउटा चाहिँ नि यस विदाय कार्यक्रम समारोहमा र राम दाईलाई प्लिज दुई शब्द प्लिज राखेर अनुरोध, विनम्र अनुरोध गर्न चाहेँ ल।
दादा ल बोलिबक्छ।
ल दाइ,
एयरपोर्ट
म त अब खासै बोल्न त आउँदैन, तैपनि अब जाने भाइलाई चाहिँ
बोल्ने क्यामेरामा हेरेर होइन क्या, मनको कुरा बोल्नुहोस् न।
अब आगामी दिनहरूको सफलताको शुभकामना भन्न चाहन्छु, त्यही हो।
दाइलाई अब अग्रिम अब भावी यसको चाहिँ शुभकामना दिन चाहन्छु, चाहे जे गर्नुहुन्छ उहाँले गरेर होइन।
विशेष हाम्रो मक्कामा चाहिँ उहाँको दाई चाहिँ एकदम पुरानो हुनुहुन्छ मक्कामा, उहाँको भाइ साइलो भाइ।
नमस्ते, सलाम है त। मेरो नाम चाहिँ श्यामकुमार श्रेष्ठ, घर चाहिँ तनहुँ हो, भिमार नगरपालिका वडा नम्बर 7। लगभग 13 वर्ष हुन लागिसक्यो। म अहिले चाहिँ जुन मकाउमा चाहिँ नेपाली तर्फबाट चाहिँ उहाँ एकजना म्याराथन धावक पनि हुनुहुन्छ र विभिन्न कार्यक्रममा उहाँले चाहिँ फर्स्ट प्राइज, सेकेन्ड प्राइज र उहाँले चाहिँ विभिन्न कीर्तिमान कायम राख्नुभएको छ। हाम्रो नेपालीको नाम चाहिँ उहाँले राख्नुभएको छ र अब उहाँको आगामी भविष्य, आगामी दिनहरूको लागि शुभकामना दिँदै उत्तर उत्तर प्रगति साथै सुस्वास्थ्यको कामना गर्दछु।
मेरो त डेली डेली सुकुटी सब्जी खुलाउने पार्टनर हो।
प्रकाश सर, अब तपाईँ है यसमा
2011बाटै सँगै बसियो होइन, दुःखम सुखम उसको तलमाथि भएको होइन, यो ठाउँमा आइपुग्नु उसको चाहिँ ठुलो कारण छ होइन। के गरे हुन्छ, कस्तो थियो, कस्तो मान्छे कस्तो भयो होइन, त्यो कुरो सबैलाई थाहा छ होइन। त्यो कुरो चाहिँ अब चाहिँ एकदम एकदम एप्रिसिएट गर्दै हामीले होइन उहाँलाई एकदम उसको चाहिँ बिदाई गर्दा एकदम दुःख लाग्यो, एकदम सुख लागेको कुरो हो यो चाहिँ होइन, एकदम सुख लागेको।
आज बिदाई गर्न जाँदा चाहिँ दुःख पनि लागेको, सुख पनि
यो मान्छेले यस्तो मान्छे मोटिभेसन गर्नु म धेरै साथीभाइलाई धेरै मोटिभेसन गरिरहेको छ उहाँले होइन।
एकदमै एकदमै
त्यो कुरोले गर्दाखेरि ऊ पनि एउटा मेरो मोटिभेसनको चाहिँ साथी हो होइन। हाम्रो
नमस्ते, म प्रकाश, मिस्टर आलेको साथी भाइ। हामी सबैजनाको के भन्छ अब साथी, आत्मीय साथी भन्नुहुन्छ, मलाई चाहिँ खासै लाग्दैन। उहाँहरूले अगाडि क्यामेरा अगाडि मात्रै आत्मीय भन्नुभयो।
साउबानी भन्ने।
यो चाहिँ सम्मिश्रण हो, यो सुख दुःख दुवैको सम्मिश्रण हो।
हामीलाई दुःख लाग्छ, तर उहाँ आफ्नो ब्राइट फ्युचरको लागि जाँदै हुनुहुन्छ, त्यसको लागि चाहिँ हामी खुसी पनि छौँ। त्यति नै भन्न चाहन्छु। अनि खिलाङे blog please subscribe and like and share.
नमस्कार सम्पूर्ण मेरा दाजुभाइहरूलाई। हाम्रो आदरणीय दाजु केशर जङवालाजी जाँदै हुनुहुन्छ, यो खुसीको कुरा, उहाँ जानुपर्छ, उहाँ चाहिँ यो नेपाललाई चाहिने हो, खाँचो पनि हो। उहाँको हामी मोटिभेसन, भोलि हामी जानुपर्छ, उहाँ पछिलाई हामी जानेछौँ, भाउजू र उहाँ जानुहुन्छ, I'm so happy, म पनि आउँछु।
उमेरको आधारमा, अनुभवको आधारमा र हामी सबैको सल्लाहको आधारमा उहाँ चाहिँ सक्रिय प्लस हामी सबैको माननीय व्यक्ति हुनुहुन्छ। प्लिज दाइ, ल दुई शब्द हजुरको तर्फबाट।
छटपट जिआरको एक्स आर्मी होइन?
हजुर
दाईको दुःख सुख पनि सुनाउनु पर्यो दाईको होइन।
नमस्कार। अब हामी यहाँ आज सानो भेटघाट भएको त हामी सबैलाई थाहै छ होइन। हाम्रो परिवारबाट हाम्रो केशर भाइ घर जाँदै हुनुहुन्छ जीवन दिएर। अनि अब के भन्नु,
ल ठिक छ, उहाँको सफल भविष्यको शुभकामना।
अगाडि सफल भविष्यको शुभकामना।
उहाँको यस मकाउको करियरको यति लामो, कति लामो भयो, कति वर्ष भयो?
18 प्लस 18-19 वर्ष लाग्दै होला। धेरै त मलाई बोल्न आउँदैन, दाइले भनिसक्नुभयो, म पनि बोल्न चाहिँ खासै आउँदैन। म चाहिँ काम गर्छु, आफ्नो इमान्दारिता जेले देखाउन सक्छु म त्यसले देखाउँछु होइन। अब सुन्दाखेरि यस्तो मिठास नहुन सक्छ, नमिलेको हुनसक्छ, तर भन्नुपर्दाखेरि तपाईँहरूलाई सबैलाई धन्यवाद। स्टार्टिङ अब एउटा फ्युचर अब मकाउमा देखेर आइयो होइन, कमाउनको लागि करियर बनाउनको लागि आइयो होइन। अब अप एन्ड डाउन भए, सुख दुःख सकि नसकी जागिर गरियो, तर आत्तिनु चाहिँ जिन्दगीमा नहुँदो रहेछ। ल कुनै पनि सफलता चाहिँ तपाईँले छोटो समयमा पाउन सक्नुहुन्न भन्ने चाहिँ मेरो अनुभव हो है। तपाईँको दुःख सुख त हुँदैन, तपाईँलाई वर्षौँ लाग्छ, वर्षौँ लाग्छ।
ओभरनाइट सक्सेस हुँदैन।
समय लाग्छ।
तपाईँले वर्षौँ लागेको चिजले नै तपाईँले यति आत्मबल, यस्तो आत्मबल बढ्छ कि तपाईँको त्यो चिज सधैँ तपाईँले बुझ्न सक्नुभयो भने तपाईँ कतै पनि फेल खाँदैन जस्तो मलाई लागेको छ।
Good result highest take times.
र त्यस्तै अनुभव जुन मैले ऊर्जा लिएको छु नि, त्यही ऊर्जा लिएर मेरो यो अहिले जुन डिसिजन लिनुमा पनि मलाई मद्दत भयो र मैले
होइन,
Photo त हामी हाल्नु ल दुई चारवटा है।
ह्याप्पी एन्डिङ तपाईँहरूलाई भन्ने कारण पनि यो हो। अनि मकाउ चाहिँ यस्तो ठाउँ हो कि होइन, 12 घन्टा ड्युटी गरेर पनि तपाईँ म 18 वर्ष गएको थाहा पाइनँ। ड्युटी गर्न गाह्रो पनि थियो, तर पनि जुन ड्युटी पछिको एउटा फ्रिडम छ, एउटा सबै चिज छ होइन, एकदम त्यो चिजले तपाईँलाई शान्त राख्छ। यो भन्दैमा फेरि यस्तो डेन्जर ठाउँ हो मकाउ, तपाईँले आफूलाई कन्ट्रोल गर्न सकेन भने जे पनि हुनसक्छ, फेरि तपाईँको लाइफ ड्यामेज हुनसक्छ मकाउमा। यो चिज ख्याल गरेर राम्रो कुरामा ख्याल गर्नुहोस्, आफ्नो हेल्थको ख्याल गर्नुहोस्। ड्युटी ठुलो कुरा हो, अनि आफ्नो हेल्थ कुरा हो, हेल्थलाई पनि ख्याल गर्नुहोस्। फिजिकल फिटनेस के सक्छ आफ्नो लागि गर्नुहोस्। जब तपाईँले आफैलाई माया गर्नुहुन्छ त तपाईँले आफ्नो परिवारलाई माया गर्न सक्नुहुन्छ। तपाईँको परिवार मजबुत भएपछि पो त समाज मजबुत हुन्छ भन्ने मेरो धारणा हो। म चाहिँ अब सामान्य मान्छे हो, यहाँ मकाउको धेरै अप एन्ड डाउन बेहोरेँ के। मेरो कहानी यो तपाईँको भने नि, यो तपाईँको भ्लगमा नसकिएला,
नअट्ल सक्दा।
सक्दैन पनि, मेरो कहानी छुट्टै छ। मैले प्रायः भन्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स कसरी सेयर गर्छु भने, मान्छेले आफ्नो गलत कुराहरू नराम्रो कुराहरू लुकाउनु खोज्छन्, तर मैले चाहिँ त्यो चिजलाई चाहिँ मैले आफूलाई अरूलाई पनि मोटिभेसन मिलोस् भन्ने हिसाबले चाहिँ म दिन चाहन्छु क्या।
पछि आउनु पछि।
मकाउमा म आएर पनि आफू पनि एक समयमा एकदम राम्रो गरेँ, पैसा चिनेँ होइन सुरुमा आउँदा आउँदा, त्यसपछि यताको लटमा म पनि फसेँ भनौँ न, नराम्रो लटमा फसेँ लगभग भनौँ न। म यो 18 वर्ष पुग्नुमा कारण के हो भने म नराम्रो चिजले फसेँ, नत्र भने साइडमा 15 वर्ष अगाडि 15 वर्षमा जान्थ्यो होला क्या। त्यही भएर टाइम भनेको तपाईँले कहिले पनि पुरा गर्न सक्नुहुन्न गएको समय। त्यही भएर तपाईँले आएको, तपाईँले गरेको समय कहिले पनि खेर नफाल्नुहोस्। तपाईँको जे जति कमाइ हुन्छ, तपाईँको जे जे टार्गेट छ, थोथोरै बिस्तारै हुन्छ, त्यो चाहिँ मिसाइ नगर्नुहोस् है, मैले भन्न चाहन्छु मेन कुरा। अनि त्यो हिसाबमा म अब अगाडि बढ्दै गएँ। मैले आफूलाई कसरी निकालेँ त्यो कुरादेखि भन्ने कुरा छुट्टै पार्ट छ। म एउटा रनिङ गर्न सुरु गरेँ, म 400 मिटरदेखि कुन दिन मैले रनिङ सुरु गरेको थिएँ, 400 मिटरदेखि सुरु गरेको रनिङ 100 किलोमिटरमा मैले सकाएको छु। अझ मेरो 100 किलोमिटर मेरो इन्डिङ होइन, म 100 माइलको पनि मैले सपना देखिरहेको छु। र आज आउँदाखेरि मलाई सबै यो बल तपाईँहरूको साथ सपोर्ट अनि आज जुन स्थानमा अब म छु त्यो रनिङले दिएको हो क्या सर, यो चाहिँ मैले भन्नै पर्छ। त्यही भएर स्पोर्ट गर्नुहोस्, गेम कुनै खेल्नुहोस्, तर तपाईँको शरीरको लागि केही समय दिनुहोस्।
तपाईँलाई यति पोजिटिभ भाइब्स, मलाई यस्तो नेगेटिभमा गइसकेको मान्छे कुन घटनाहरू पनि भइरहेको छ, नभएको होइन, के भयो खासै त मलाई थाहा छैन। कति घटनाहरू पहिला पनि भएको, कति साथीहरू डिप्रेसनमा पनि हुनुहुन्छ होला, कति तनावमा हुनुहुन्छ। यो चिज बाहिरलाई निस्किनलाई चाहिँ आफ्नो कुरा निकाल्नुहोस्, त्यो फ्रस्ट्रेसन निकाल्न सक्छ भने साथीसँग सेयर गर्नुहोस्, नत्र एटलिस्ट रनिङ गरेर सुरु गर्नुहोस् केही चिज गरेर, जुन मैले पनि सायद त्यो सही टाइममा नगरेको भए म पनि त्यसको शिकार हुन्थेँ, के थाहा भयो होइन।
निकाल्नुपर्छ कि बाहिर। त्यो
तपाईँले कन्टिन्यू जे पनि गरेपछि त्यसको सफलता, तपाईँको रिजल्ट चाहिँ आउँछ क्या। त्यो कुराले पनि म तपाईँहरूलाई भन्न चाहन्छु। अनि आगामी दिनहरूमा अब तपाईँहरू अब राम्रो गर्दै जानुहोस् होइन। म पनि अब नेपाल केही
अब के गर्ने विचार छ नेपालमा?
म नेपालमा जे गर्छु, जे यो पनि मैले कसैलाई मोटिभेसन हुन
कुनै प्लानिङ त छैन नि।
तरिकाले।
सक्छ होइन। मैले गएर त्यहाँको नेपालको स्थिति परिस्थिति बुझ्नु छ। म 18 वर्ष देश बाहिर बसेको मान्छेलाई मेरो समाज पनि कस्तो भइसक्यो मलाई त्यति अपडेट छैन, किनकि ब्याक टु ब्याक जान पाइएको छैन देशमा।
एकदम गुड, एकदम गुड। पहिला सोसाइटीलाई अपडेट गर्नु पऱ्यो,
हो, पहिला सोसाइटीलाई म हेर्छु, बुझ्छु।
अपडेट गर्नु पऱ्यो।
हुन त अगाडि के हुन्छ जिन्दगी अब कसलाई के थाहा छ, तर चाहिँ म चाहिँ जे गर्छु जति गर्छु नेपालमै गर्छु भनेर फर्किन लागेको। त्यो आत्मबल चाहिँ मसँग र एकदम खुसीका साथ जाँदैछु।
Okay, thank you very much,
कति कुराहरू मिलेन होला, अझै धेरै कुरा थियो होला होइन।
ल thank you so much ल thank you.
thank you very much.
Thank you, thank you.
ल thank you so much. हाम्रो चाहिँ आजका प्रमुख अतिथि प्लस आजका हाम्रो चाहिँ नि यस कार्यक्रमका विशेष व्यक्तित्वले आफ्नो मन्तव्य राखिसक्नु भएको खिलाङ्गे भ्लगका सञ्चालकलाई दुई शब्द राखेर बिदाई गराउन अनुरोध गर्न चाहेँ।
दुई शब्द त मैले अघि राखिसकेँ, दुई शब्द राखिसकेँ। Thank you very much, see you on the next vlog.
तिमीहरूलाई पनि thank you.
यही हो क्या जिन्दगी,
म त मेरो टाइम नभइकन पनि मैले आफू
नेपालीको जिन्दगी विदेशमा यस्तै हो।
म त आउन नि भ्याउँदैन, तर म गर्ने गरेर आएको, तर त्यही पनि कहिलेकाहीँ
त्यो पाली पाखैमा
विचार गर्न सकिन्छ। तर म तत्कालै चाहिँ फर्किँदैन। मैले चाहिँ उसलाई
दिक्तेल यतापट्टि देखिन्छ पुरै मकाउको होइन भ्यूहरू, मकाउ टावर छ। यहाँनिर हाम्रो भइरहेको छ पुरा चाहिँ नेपालीको एउटा भेटघाट जमघट,
साथीहरू हेर्नु कोही छैन खै। प्रकाश सर
ढाका टोपी लगाएर होइन,
भाइ ल, भाइले भाइ पनि ल।
के गर्नु
यतिको सामान हो।
ल ल ल।
चाट।
आरेको काटियो, आरेको कहाँ हुन्छ त यहाँ?
क्यासेटको काट्नु पर्दैन त, लग्यो त धेरै भएपछि।
यतादेखि भन्दा आरेदेखि जाने भएर यतादेखि काटियो के।
मतलब हुँदैन।
पानी
अनि पानी पड्काइदिन्छु।